यस्तो राम्रो फलेको थियो है यो सिद्धेको। अनि यो के भन्छ
साथीहरू, पाकिसक्यो नास्ता। थोरै।
टमाटर थिएन, टमाटर लिएर आएँ। अनि खुर्सानी पनि थिएन, खुर्सानी।
बाज्न थाल्यो बाँसुरीको धुन।
हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज पनि म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आज भिडियो चाहिँ खास विशेष केही पनि छैन, तर अब प्रत्येक दिन भिडियो बनाऊ है भन्ने धारणाले मात्रै मैले चाहिँ भिडियो बनाउन लागेको होइन, नत्र भने यो आज भिडियो बनाउनुपर्छ भन्ने धारणामा केही पनि छैन। मैले चाहिँ के गरौँ के गरौँ के गरौँ जस्तो भएर सानो सानो यता बाटो हिँड्ने बेला यो आजभोलिको अलिअलि गर्मी, अलिअलि पानी पर्ने, अलिअलि जाडो, यो साउन लागेपछि धेरै किसिमको वातावरण मिक्स हुन्छ नि त, जाडो सुरु हुन लाग्छ साउनदेखि। त्यही भएर यस्तो राम्रो हरियाली वातावरण छ। यो फुलहरू अलिअलि फुलिरहेछ, कति राम्रो हरियाली छ। त्यही भएर चाहिँ यसैको लागि मात्रै छोटो मिठो भिडियो बनाउँछु। खोला नालाभरि बढ्छ। अहिले त हाम्रोतिर त खोला नाला पनि बढेको छैन हौ साथीहरू। के हो यस्तो कुरो? साउन जान लागिसक्यो, बर्खा सिद्धिन लागिसक्यो, खोला नालाहरू केही पनि बढिरहेको छैन होइन। यो आँपहरू सिद्धिन लागिसके। बर्सात ऋतु भन्ने यही होला है साथीहरू। यो पारीको यो आँप छ नि, यो आँप चाहिँ नटिपेर पुरै पाक्दै झर्दै पाक्दै झर्दै गरी सकिहाल्यो भने के गाउँघरतिर भइदिएको भए, गाउँघरतिर कस्तो हुन्छ भनेपछि हाम्रोतिर केही फलफुलहरू फलेछ केही गरेछ भने सकभर त गाउँलेहरूले चोरेर खाइसकिहाल्छन् होइन, चोरेर खाइसकेपछि प्रायः जस्तो चोरेर खान्छन्। त्यही पनि चोरेर खाँदैनन् भने पनि घरकै मान्छेले अब बिक्री भयो भने भयो भयो, बेच्ने ठाउँ हुनेहरूले त बिक्री गरिहाल्नुहुन्छ होइन। बिक्री गर्ने ठाउँ भएन जस्तो भयो भने आऊ है खाऊ भनेर दिने चलन। यहाँ त आफ्नो बारीको सामान भरि पुरै क्या, आफ्नो बारीको फलफुलहरू फलेको त्यो जुनै चिज भए पनि सागपातदेखि लिएर फलफुल कुनै पनि बरु कुहिएर झरेर गइजाला, किया परिजाला, अह यो ठाउँको मान्छेले लौ खाऊ भनेर भन्दैन के। यो त अचम्म मान्छु म, सहर भने यही रहेछ हौ साथीहरू। साँच्चै तँलाई के पर्यो भनेर कसैले सोध्न आउँदैन भने हामी बाटोमा हेर्दा हेर्दा रालै टपक्क चढिजान्छ होइन। किनेर खान्छौँ, खान त किनेर खाए जस्तो त्यो हुँदैन नि त, आफ्नो बारीमा भए जस्तो किनेर खाए हुँदैन नि त। त्यही भएर गाह्रो छ हौ साथीहरू। यतानुको फलफुलहरू सबै हामीले हेर्दा हेर्दै झरिसके। सिद्धो भनौँ, आकाशको फल आँखा तरिमर भने जस्तै भयो। बजारको मान्छेले पुरै के त्यो मकै बोडीहरू अरू अरू बोडीहरू लिएर पुरै बेच्छ है। हाम्रो त त्यो मकै लाए कहिलो त्यो पनि ठुलो हुन्न, अनि त्यो बोडी लाएको रोगले फुस्लुकै हुँदैन, अनि त्यो मकैको त्यो भित्रबाट कहाँ हरियो हरियो किरा गएर खाएर उतै फुस्लुकै त्यत्रो राम्रो छ त्यो त। अरूको त खुर्सानीहरू पनि कति राम्रो हुन्छ, अरूको त खुर्सानी कति राम्रो छ, अरूको खुर्सानी त अलिअलि छ हाम्रो पनि त्यस्तो हुँदैन हौ साथीहरू। के हो यो कुरो, बुझ्नै गाह्रो छ। सहर त देखेर मर्ने भने यो के हो साथीहरू? ल हेर्नु साथीहरू, अरूको चाहिँ बारीमा यस्तो राम्रो मकै छ, अनि त्यसैमा उखु, त्यसैमा यो आँप यस्तो राम्रो फलेको थियो है यो सिद्धेको। अनि यो के भन्छ कुपिन्डो भन्छ के भन्छ, कति राम्रो राम्रो छ हो अरूको त। अरूको हेरेर डाहा लाएर हेर्न पनि सक्दिनँ म, डाहा मात्रै हुन्छ, अर्काको आहा मात्रै हुन्छ, आफ्नो त भन्नु जस्तो हो। गाह्रो छ साथीहरू। ल है त साथीहरू, मैले चाहिँ यो के अरे टमाटर थिएन, टमाटर लिएर आएँ, अनि खुर्सानी पनि थिएन, खुर्सानी लिएर आएँ। नास्ता त खानै पऱ्यो साथीहरू होइन। आज चाहिँ मैले चाहिँ अन्डा र चिउरा बनाएर खाने भन्ने योजना गरिरहेको छु होइन। अन्डा र चिउरा बनाएर खाने हो आजको नास्ता चाहिँ। म एकछिन नास्ता पकाइसकेपछि देखाउँछु ल। फाइनली साथीहरू पाकिसक्यो नास्ता।
खाएँ मैले। कस्तो नखाउँ नखाउँ जस्तो लागिरहेको थियो। हुन्छ त, एकचोटि खाइसक्यो, भिडियो अन भएर आइन्छ। बिजोग छ जिन्दगी हजुर, बिजोग छ। दामी छ। पानी सिसा गिलासमा खानुपर्ने यस्तो सोख जस्तो जस्तो खायो भने चल्छ भन्ने मतलब हो। र साथीहरू, आजलाई यति नै। भिडियो मेरो चाहिँ छोटो मिठो हल्का फुल्का रमाइलो खालको भिडियो हो होइन। अब मैले चाहिँ प्रत्येक दिन भिडियो हाल्ने कोसिस गरिरहेको छु कि, त्यही भएर चाहिँ हल्का हल्का जस्तो पाएँ त्यस्तै भिडियो हालिरहेको छु। मैले चाहिँ त्यति धेरै खासै जान्न पनि जान्दिनँ, जस्तो जाने त्यस्तै हाल्छु होइन। तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानल प्रेमा साइली हो है। Subscribe, like, comment, share, subscribe सबै नबिर्सेर गरिदिनु होला ल। आजलाई यति नै, बाई साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा है त।